नमस्कार, माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म सविता आचार्य आइसकेकी छु तपाईहरुकै प्रिय च्यानल युट्युब माता सविता आचार्यको युट्युब च्यानलमा। पक्कै पनि धेरै पछाडि भिडियोहरू, धेरै अगाडिका भिडियोहरू पोस्ट भइराख्दा गुनासो गर्नुभएको छ, ताजा ताजी भर्खरको कुराहरू दिनुभयो भने अझ राम्रो हुन्छ भन्नुभएको छ र अर्को कम्प्लेन पनि गर्नुभएको छ। मलाई हजारौं म्यासेजहरू आएका छन्, युट्युबमा किन आउन बन्द गर्नुभयो, जुन पेजहरूमा अरू युट्युबरहरूलाई दिनुहुन्थ्यो आजभोलि देख्न छोडियो भन्नुभएको छ। अहिले म 1-1.5-2 महिनादेखि देशको अवस्था, त्यो देश जलेको अवस्थाले गर्दा मेरो मन जलेको हुनाले मैले आफ्नै युट्युब च्यानलबाट पनि दिनमा दुईटा जति भिडियो दिने गर्थेँ, तर 2-4 महिनादेखि मैले राम्रोसँग भिडियो दिन सकिरहेको अवस्था छैन, त्यसको लागि माफ गर्नुहोला। र जे जति हेर्दै हुनुहुन्छ, जस्तो हेर्दै हुनुहुन्छ, जस्तो सुन्दै हुनुहुन्छ, त्यसो सुनेर पुरापुरी सुनेर चाहिँ हजुरले कमेन्ट गर्न सक्नुहुन्छ कस्तो लाग्छ। हजुरको विश्वास आस्था हो, हजुरलाई विश्वासै छैन भने त गरेर साध्य हुँदैन। हजुर विश्वास हो सबभन्दा ठुलो कुरो, विश्वासमै अडेको हुन्छ जुन कुरा पनि। र कसैलाई पनि मान्छेहरूलाई जबरजस्ती चाहिँ छैन, जसलाई मनपर्छ विश्वास लाग्छ भन्ने मात्रै तपाईँहरू आउन सक्नुहुन्छ। म सविता आचार्य यही नै हो र अहिले आजभोलि अलिकति रेस्ट गर्दै र तिहार लागिसकेको अवस्था छ। आजको दिनबाट तिहारको सुरुवात एकदमै धेरै दीपावलीको 2082 सालको सम्पूर्णलाई देश र विदेशमा रहेर बस्नुभएका आदरणीय दर्शकहरूलाई दीपावलीको शुभकामना भन्न चाहन्छु। र दीपावलीले पक्कै पनि तपाईँको घरमा मस्तिष्क परिवारमा सुख शान्ति समृद्धि र दीर्घायुको कामना गर्दछ भनेर पनि प्रार्थना गर्न चाहन्छु। पक्कै पनि साथीहरू, अहिले धेरैभन्दा धेरैको घरमा म यसो छतबाट हेरिरहेको छु, बत्तीहरू बिजुलीहरू टाङ्नु भएको छ होइन। हिजो लोड सेडिङहरू पनि एकदमै धेरै भइरहेको छ आजभोलि, किन हो, केही कारण होला, कुनै सेटिङ होला, टेक्निकल प्रब्लम पनि होला, त्यसको कुनै मलाई फरक परेन त्यो विषयमा। र हामी अब फोन चलाउँदा चलाउँदा एकदम धेरै वाक्क नै भइसकेका छौँ। एकैछिन 2-4 घन्टा लोड सेडिङ भयो भने मोड फ्रेस हुन्छ, हामी त्यो बिचमा अन्य काम गर्न सक्छौँ होइन। आफ्नो घरको काम नै गर्न बन्द गरेर हामी फोनमै व्यस्त, एकदम फोन चलाउने होइन, क्यार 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 बोलिराख्ने, एकदम दिक्क फ्रस्ट्रेसन त्यो खालको स्थिति भइरहेको अवस्था छ सबैलाई। यो खग्रास चन्द्रग्रहणको प्रभावले त झनै धेरै मान्छेहरूलाई उथलपुथल गराएको छ। दिमाग एकत्रित छैन र एक ठाउँमा लिएर राख्दैन, घरि के घरि के उथलपुथल भइरहेको छ। र साथी सङ्गीहरूसँग पनि एकदम डिस्कसहरू पर्ने अथवा राम्रै बोले नि उनीहरू रिसाउने त्यो खालको स्थिति भइरहेको अवस्था छ। त्यो तपाईँले पनि धेरैले भोग्नु भएको समस्या होला। यो खग्रास ग्रहणको कारणले यो प्रभावले उथलपुथल गराएको हो र मनमा अशान्त गराएको हो। कोही कोहीसँग राम्रै होला भने कोही कोहीसँग चाहिँ धेरै नै वाद विवादहरू आइरहेको अवस्था पनि मैले सुनेको छु र यो कुराको पनि नर्मली लिनुपर्छ। यो कतिलाई कति समयलाई मान्छे रिसाउँछ, कति समयलाई मान्छे शत्रुवाई गर्छ भन्ने कुरा चाहिँ समय र परिस्थितिले बताउँछ। दर्शकवृन्द, आज दीपावलीको भनौँ यो धनतेरस भनेर धेरैजनाले लेख्नु पनि भएको छ र हामीले पनि पोस्ट गर्छौँ, अरूले गरेको देखेर नि हामी पनि त्यसमा कपी गर्छौँ। तर धनतेरस त हो, तर पहिला पहिला यो थिएन। 8-10 वर्ष यता आएर चाहिँ अहिले तपाईँको सुन किन्न पर्ने, मगा भाँडा तामाका भाँडा किन्न पर्ने, चाँदीहरू किन्न पर्ने अथवा कुनै चिज अब चाँदी नै किन्न नसक्ने छ, मगा तामा नै किन्न नसक्ने स्थिति छ किलोको हिसाबले। सुनको त अहिले 3 लाखै लगभग पुग्न लागेको अवस्था छ। सुन किनेर जोड्नेहरू अरबैपति हुन लागेको अवस्था छ, होइन त साथीहरू? अब त्यो बुद्धि पुर्याउनेलाई त्यहाँ छ, बुद्धि नहुनेलाई केही पनि छैन साथीहरू होइन। अब कतिपय अब सर्वसाधारणहरूले राखेको पैसाले पनि त ब्याङ्कमा पनि त सुन किन्नुमा त ऊ त खरबपति, बुद्धि विवेक हुने मान्छेलाई धेरै काम गर्छ होइन, नहुने अब दुखी मान्छेलाई चाहिँ कहीँबाट पनि कतैबाट हुँदैन। अब आजको कुरा गर्ने हो भने धनतेरस भनेको छ, यसमा चाहिँ हाँडा भाँडा होइन, अब कुचो जे सक्नुहुन्छ त्यही त किन्ने हो, किनेर एउटा घरमा शुभ लक्षण भित्राउने हो। तर सुनै किन्ने, तामा नै किन्ने, चाँदी नै किन्ने, यो किन्नै पर्ने यो जरुरी चाहिँ होइन। यो चाहिँ बाहिरबाट आयातित जस्तो लाग्छ मलाई चाहिँ मेरो तर्फबाट है, मैले बुझेको बुझाइको लागि। र यसमा चाहिँ एकदमै नयाँ नयाँ मगा मगा चिजहरू किनेर चाहिँ त्यो होइन, नयाँ चिज आज भित्रायो भने जे होस् अब तिहार लागिसकेको अवस्था छ, सुरु भइसकेको छ, घर सफा सुग्घर होइन, चोटा पूजा कोठा अथवा सुत्ने कोठा रुम माकुराको जालो जताततै लागेको हुन्छ, त्यसलाई सफा सुग्घर गर्ने, आफूले सकेको गर्ने, नसकेको कुरा बलजफत नगर्ने, किनभने धेरैजनाले यो भोग्नु भएको छ। तिहारमा घर पोत्ने लिप्ने होइन, माटो लिन जाँदा, रातो माटो लिन जाँदाखेरि चाहिँ घर लडेर माटोमा पुरिएर मरेका केसहरू पनि हुन्थे होइन। तिहारहरूमा माटो खन्दा खन्दै पुरिएर मरेका केसहरू हामीले समाचार सुन्थ्यौँ र अहिले पनि आउँदै गरेको अवस्था छ। त्यसैले त्यस एकदमै माटो खन्नलाई गहिरो उसमा नजानु होला। हुन त जस्तो कर्म लिएर आउनुभएको जन्मिनु भएको छ त्यस्तै नै अवश्य मृत्यु अवश्य हुन्छ। अहिले मैले रोकेर तपाईँको मृत्यु रोकिँदा पनि रोकिँदैन, तर केही चाहिँ गर्न सकिन्छ। आस्ते तपाईँ नजानु है, तपाईँलाई दशा छ, तपाईँका ग्रह छन्, तपाईँको राम्रो योग देखिएको छैन, तपाईँ सचेत रहनुपर्छ, समय खराब छ भनेर चाहिँ भन्न चाहिँ सकिन्छ, तर जबरजस्ती त्यो नजानु होला। र अर्को कुरा, अब रङ कलर घरैमा लाउनको लागि पनि यो घरमा लाउन पर्यो भने 5-6 लाख त्यो पैसा कहाँबाट ल्याउने, त्यो सकिँदैन, सम्भव नै छैन। त्यस कारणले गर्दा धेरै घर सफा सुग्घर गर्ने आफ्नो ठाउँमा छ। र पहिला मात्रै एकदमै थोरै खर्चमा 100-200 रुपियाँमा 300 रुपियाँ पनि लाग्दैन थियो होइन। आजभन्दा 10-15 वर्ष अगाडि सबै खर्च एकदम त्यो राम्रोसँग गर्न सकिन्थ्यो। अब अहिले यहाँनिर एउटा कलर मात्रै किन्नु पर्यो भने यहाँ चाहिँ 500-700, त्यो रातो माटो मात्रै किन्नु पर्यो भने 700, 800, 1000 रुपियाँ काठमाडौँमा पर्छ। तर रातो माटोले यसो ऊ मात्रै गर्ने हो, त्यहाँनिर अरू पोत्न यताउति घर बिगार्ने कुरो पनि हुँदैन। र यो ठाउँ यस्तो रहेछ, गाउँमा बस्दाखेरि गाउँको कुरा चाहिँ हजुरको छुट्टै चाडपर्व लाग्यो। गाउँमा फुलहरू, सयपत्री, मखमली विभिन्न लगायत विभिन्न फुलहरू फुलि नै रहेका छन्। अनि दाजुभाइहरू विदेशबाट आउने, दिदीबहिनी पनि तिहारमा टिका लगाइदिन आउने अथवा चाहिँ टाढा वरपरबाट आफ्नो शरीर सन्चो हुँदाखेरि जाने हुन्छ। तर काठमाडौँमै बसेर पनि यहीँ नजिकै नेपालमै पनि जान नसकिरहेको अवस्था छ। मलाई चाहिँ अस्ति दसैँमा पनि म गइनँ, मलाई एकदमै गाह्रो भएको अवस्था थियो। र तिहारमा पनि म तपाईँको के गर्छु मलाई थाहा छैन, तर अलिक सन्चो स्थिति त्यति राम्रो नभएको हुनाले के छ अब देशको अवस्था पनि यस्तै देखिहाल्नु भएको छ। अनि फेरि आज चाहिँ हजुरको शनिबारको दिन, अनि फेरि शनि र त्यो मङ्गलको साल, त्यसै पनि 2025। अर्को कुरा हेर्नुहोस् होइन, 2082 परिवर्तन एकदम उथलपुथलको समय भएको हुनाले यो शनिबार अनि त्यहाँबाट शनि र मङ्गल त्यो सँगसँगै आइरहेको हुनाले मङ्गल आगो अनि हावा होइन, यो समय यो बार पनि त्यही भएको हुनाले आज यो समय त्यति कार्तिक अनि कालो कार्तिक भनेर पनि भनिन्छ। यो सबै कुरा नकारात्मक इनर्जी नै दिइरहेको अवस्था छ। यसले यो महिनाभरि सबैलाई म प्रे गर्छु र प्रार्थना पनि गर्छु। हामी पूजापाठ गर्दाखेरि भगवानप्रति आस्था गरौँ। जस्तो ठुल्ठुलो आन्दोलन भयो भने पनि केही विध्वंस नै हुन सक्ने, कुनै केही लडाइँ होइन, कुनै सैनिकले वरपर हस्तक्षेप गर्न सक्ने स्थिति पनि र सैनिकहरू अग्रसर हुन सक्नुपर्ने स्थिति, वाद विवादहरू झगडाहरूको बिउ बढ्न सक्ने हुन्छ। र आगोको प्रभाव जस्तो अब तपाईँको आगो भन्दै गर्दा अब बत्ती बाल्नु भएको छ घरमा वरपर होइन, सारीमा आगो सल्किएर दुर्घटना मरेका केसहरू पनि छन् होइन। त्यो नाटकै देखाउनलाई तपाईँले गर्न पर्दैन। त्यो विद्युतबाट लगाएको त्यो बत्ती तार झिलिमिली त्यसले पनि आगो सल्केको केसहरू छ, त्यसले पनि मान्छेहरू मरेका छन्, करेन्ट लागेको कुराहरू छ। एकदम गम्भीर कुरा ध्यान दिनु होला, आफ्नो शरीर जोगाउनु होला। पहिला एउटा टुकी एउटा बत्तीले हामीलाई पुगेको थियो भने, एउटा लाइटले ब्याट्री हालेर हामीलाई पुगेको थियो भने आज हामीलाई घरमा 10, 15, 20वटा 50वटा बत्ती हुँदा पनि पुगेको हुँदैन। हामीलाई जति भए पनि पुग्दैन हजुर। यो मानिसलाई केही गरे पनि पुग्दैन, कहीँ गए पनि पुग्दैन, जति नै सम्पत्ति अरबैपति किन नहोस् पुग्दैन हजुर, पुग्दैन। त्यस कारणले मैले अहिले तपाईँहरूलाई जानकारी दिएको चाहिँ के भने, अब बत्ती बाल्दा ध्यान दिनु होला होइन। साँझ बत्ती बाल्दा एउटै बत्तीले पुगेछ, 10 ठाउँ 50 ठाउँ बत्ती बालेर यसो माथि राखिदिने होइन, यसो छेउमा राखिदिने, मूल ढोकामा राखिदिने, गेटमा राखिदिने, अनि सबै त्यहीँको त्यहीँ बत्ती राख्दाखेरि सारीमा लुगामा सल्केर सर्वाङ्गै मान्छे मर्छ। त्यो फेरि हस्पिटल एउटा मात्रै तपाईँलाई थाहा छ, किर्तिपुरमा लिएर आउनुपर्छ। यो चिज अहिले यो शनिबारको समय खग्रास गरहन भर्खरै एक महिना 2 महिना अगाडि 1.5 महिना अगाडि गरुन लागेको, त्यसमा फेरि पनि फागुनमा गरुन चन्द्र गरुन नै लाग्नलाई तयारीको अवस्थामा भएको र देशको अवस्था नै नाजुक अवस्था भइरहेको हुनाले शान्ति सुव्यवस्था चाहिँ छैन र हुँदैन। आज शनिबार अनि शनि र मङ्गलको समय, यो साल मङ्गलको साल हो, यो आगोको समय हो। त्यसले अब शनिबार भयो होइन, अब शनिबार त्यसै पनि यात्रा नगर्ने, शनिबार अशुभ, शनिले एकदम उडाउने होइन, हावा लाग्ने, हावा जसरी बुरु बुरु उडाउने, अनि त्यो हावा लागेर आगो बल्दियो भने सल्क्यो भने शनिको मङ्गलको प्रभाव छ यहाँ, मङ्गलले बढी थिचेको छ।
त्यस कारणले गर्दाखेरि विश्वभरि जहाँ पनि ध्यान दिनुहोला, त्यो देखाउनको लागि झिलिमिली होइन बत्ती त्यो दुनियाँ त्यो होइन हजुर, बुझ्नुभयो। त्यसले गर्दा आगो झ्याप्टै सल्किने खालका लुगाहरू लाएर पनि ऊ नगर्नुहोला, बत्ती बाल्दाखेरि एकदमै होसियार हुनुहोला। यो साल त्यस्तो स्थिति, यो तिहार दसैँ त हामीले यस्तै मनाइयो। यसपालिको दसैँ ठुलो बृहत दुर्घटना त भएन, देशको त्योभन्दा अगाडि नै भइसकेको हुनाले हामीले धेरै चिज त भोगि नै सकेको अवस्था थियो र यसपालि दुःख त्यस्तो ठुल्ठुलो घटना चाहिँ पक्कै सुनिएन। अर्को कुरा दसैँ वरपरमै बाढी पहिरोको कुराहरू अगाडि त्यो चाहिँ घटनाले त्यतै टर्यो, एउटा न एउटा चिज त आउँछ नै। तर अब पानी पनि यसपालि ठुलो पानी परेको होइन, काहीँ पानी छैन, बिरुवाहरू मरे, पानी लगाउन पाइएन, पानी खान पाइएन, हाहाकार भयो यो साल, त्यत्रो ठुलो पानी परेको होइन। तर डुबान भयो, कहाँबाट के भयो, कताबाट आयो, बाँध फुटेर आयो, त्यो आफ्नो ठाउँमा छ। तर मानिसहरू धेरैले ज्यान गुमाउनु परेको अवस्थाले गर्दा यसपालि खासै दसैँ तिहार भनेर मनमा चङ्गा अनि खुसी अनि ह्याप्पी एकदम एकदम हुन्छ नि फ्रेस, त्यो खालको स्थिति चाहिँ मलाई आएको छैन। हजुरलाई पनि मलाई जस्तै भएको होला। हिजो अस्ति त म अहिलेसम्म पनि रोइरहेको अवस्था होइन, अहिलेसम्म पनि त्यो सिंहदरबार जल्दै गर्दा पतपति काठमाडौँको आकाशमा चाहिँ धुवाँ पतपति कालो मैलो धुवाँ हुँदाखेरि चाहिँ मलाई पनि मर्नु, ए अब बाँचेर केही साध्य छैन, अब मर्ने भयो, यही रहेछ कलियुग भनेको, कलहको युग हो, झगडाको युग हो, झगडाको समय हो। अनि यसमा चाहिँ अकालमा मृत्यु हुन्छ, अकालमा छटपटाएर मर्नुपर्छ, या पनि भन्न पाइँदैन, आथा पनि भन्न पाइँदैन, आफ्ना परिवारभन्दा बाहिर मृत्यु हुन्छ। यी चिजहरू मैले भन्दै आएको थिएँ र अरूले पनि भन्नुहुन्छ। कलियुगका बुढापाकाहरूलाई सोधे पनि कलियुग कलहको युग, कलियुग झगडाको युग, कलियुगमा कसैका घरमा शान्ति हुँदैन, कलियुगमा कसैको मनमा शान्ति हुँदैन, नकारात्मक कुरा मात्रै आइदिन्छ, नकारात्मक चिजले मात्रै तपाईँहरूलाई सताइदिन्छ, नकारात्मक कुराले तपाईँको दिमागलाई मनस्पटललाई एकदम बेफाइदा मात्रै गराइदिन्छ। र एकछिन यहाँ छ, एकछिनमा कहाँ जान मन लाग्छ, एकछिन त्यहाँ बसेको छ त्यहाँबाट उठेर गइहाल्न, मोबाइल मात्रै चलाउन मन लाग्छ। यो सबै यो कलियुगको तमासा हो। त्यसैले गर्दा यो कलियुगको तमासाले, यो कलियुगको ग्रहले, यो कलियुगका चिजहरूले, यो कलियुगका साधनहरूले, यो चिजले हामीले यात्रा गर्दा, खाँदा, बोल्दा, हिँड्दा सबैमा ध्यान दिनुपर्ने जरुरी छ। हामी बोल्दा प्याच्च बोल्यौँ भने त्यो बोलीले तपाईँको जिन्दगीभर नरकमा हुन सक्छ। हामीले खाँदा खायौँ भने मृत्यु हुन सक्छ, बस्दा हामीलाई कसैले केही घटना गराउन सक्छ। त्यसैले होस गरेर, होसियार भएर, सचेत भएर, सजगता अपनाएर हामीले सङ्गत पनि गर्नुपर्छ। सङ्गत गुणाको फल भन्ने छ नि, कुराउटीहरूसँग सङ्गत गर्यो भने त्यसले कुरा गरेर सुन्नु चाहिँ आफूलाई पनि कुरा गर्न मन लाग्छ। त्यो कुराउटेसँग सङ्गत गर्दै नगर्नु, नराम्रा नेगेटिभ ऊर्जा भएका मान्छेसँग सङ्गत गर्दै नगर्नु। नकारात्मक ऊर्जाले तपाईँको लाइफलाई नै भद्रगोल गराइदिन्छ, तपाईँको जिन्दगीलाई नै डामाडोल गराइदिन्छ, तपाईँको जिन्दगीलाई नै तमासामय बनाइदिन्छ। त्यस कारणले गर्दाखेरि राम्रा मान्छेसँग सङ्गत गर्नु, ज्ञानगुण बाँड्नेसँग सङ्गत गर्नु, तपाईँ बिग्रिनुहुन्न हजुर। अर्को कुरा के छ भने हामीलाई अलिकति धार्मिक व्यक्तित्वहरू खोज्न पाउन अहिले गाह्रो छ। अहिले सबै पहेँलो फेटा लाउँदैमा, टीका चन्दन घस्दैमा त्यो चाहिँ धार्मिक व्यक्ति भन्न चाहिँ मिल्दैन। अब यसमा चाहिँ कतिपय दाजुभाइ दिदीबहिनीहरूलाई यो थाहा भएकै कुरा हो, राम्रा मान्छे भेट्न कलियुगमा एकदमै धेरै हामीले प्रयत्न गर्नुपर्छ। नराम्रा खराब मान्छेहरूलाई यहाँ बढी हुन्छ। अलिक कसैले दिन्छ भने त्यो मान्छेको पछि लाग्छ, कोही कोही दिँदैन बोल्छ मात्रै भने त्यसलाई काम छैन, अब यसले मलाई केही पनि दिएन, योसँग मलाई सङ्गतै गर्नु छैन। अब गिफ्टहरू अलिक महँगो, अलिकति धेरै पैसा कसैले दिन्छ, अलिकति टिका लाउने ठाउँमा अलि दिन्छ भने त्यसको घरमा जान्छ। अहिलेको मान्छेहरू त्यो हो, पैसाको भ्यालु त्यति धेरै चिनेको छ अहिलेको मान्छेले। पैसाले केही पनि गर्दैन। तपाईँसँग अहिले अरब पैसा होस्, करोड होस्, सुहा हुन्छ। आज करोडपति हुनुहुन्छ तपाईँ, भोलि तपाईँले लाखपति हुनुपर्छ, हजारपति भएर तपाईँ सडकमा माग्दै हिँड्ने दिन पनि तपाईँको आउँछ। त्यस कारणले गर्दा हेर्नुहोस्, घमण्ड कहिले पनि नगर्नुहोस्, घमण्डले नमातिनुहोस्। कसैले दिएर कहिले धनी हुँदैन, दिनु पर्यो भने त अरूसँगै आशै हुन्छ। त्यसले दिइरखे मलाई राम्रो हुन्थ्यो, त्यसले अझै मलाई पैसा दिए हुन्थ्यो, अझै मलाई त्यसले दिन्छ कि, आशै आशमा तपाईँको जिन्दगी सास जानेछ। त्यसैले हेर्नुहोस्, आफ्नो कर्म गर्नुहोस्, छ खानुहोस्, छैन नखानुहोस्। आज मलाई बिहानै मान्छे आउनुभएको थियो, 11 बजेपछि आउनु भने उनीहरूलाई हतार थियो होला, गए। अब तिहार लागेको, मलाई त्यो हेर्न अस्तिदेखि मरै छैन, रहरै छैन। एक त फोन गरेर आउने हो, एक त चाहिँ होइन घाम लाग्दै अँधेरो हुँदै, घाम लाग्दै अँधेरो हुँदै भइरहेको अवस्था छ। देखिहाल्नुभयो भिडियो पोस्ट गर्दै गर्दा बनाउँदै गर्दा अँधेरो स्थिति आएको छ। र आजभोलि मैले युट्युबमा अन्तर्वार्ता नदिएको चाहिँ अब बन्द गर्ने किन दिने सधैँ होइन, जति बेरै सविता आचार्य जति बेरै बजारमा हल्ला त्यो एकदम जरुर मैले देखिनँ। र म यही युट्युबको माध्यमद्वारा यसैबाट जानकारी दिन्छु तपाईँलाई, कस्ता खालका भिडियो बनाइदिए हुन्छ भन्ने लाग्छ त्यो पनि म तपाईँलाई जानकारी दिनेछु। र तिहारमा चाहिँ अब हेर्नुहोस् है, अब हामीलाई अब कागको महत्त्व छ, काग र मान्छेसँगको रिलेसन रिलेटिभ एकदम सम्बन्ध छ होइन। अब त हरेक चाडपर्वमा चाहिँ हाम्रो चाहिँ होइन जीव जनावरदेखि लिएर सबैको पूजा हुन्छ, बोट बिरुवाको पूजा हुन्छ, मान्छेको पूजा हुन्छ होइन, जनावरहरूको पूजा, काग होइन, कुकुर होइन, अब गाई गोरु अब सबैको पूजा हुन्छ। यहाँ हेर्नुहोस् है होइन, मान्छेको पूजा, कन्या केटीहरू छोरीहरूको पूजा, छोराहरूको पूजा, सबै अन्तिममा चाहिँ भाइटिका हुन्छ। हामीले अगाडि सब जीव जनावर पशु पक्षीलाई पूजा गर्दै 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 हामी आफ्नो चाहिँ घरमा सबै कुरा छ क्या, हामी घर पूजा लाउँछौँ होइन, वर्षमा एकचोटि पूजा लाउँछौँ अथवा 2-4 वर्षमा एकचोटि पूजा लाउँछौँ, ग्रह जप गर्छौँ होइन। यी सबै कुरा हाम्रो एकदमै यो सबै छोड्दै त्याग्दै आइयो भने हामीले चाहिँ आफैले दुःख पाउँछौँ र आफूले मानेका व्यक्तित्वहरूलाई अपमान गर्यौँ भने आफैले दुःख पाउँछौँ। आफैले सम्मान गरेको व्यक्तित्वहरूलाई हामीले सधैँ सम्मान, एकै नासले सम्मान गर्नुपर्छ। एकै नासले भद्र भलाद्मी भएर उसलाई एकदम राम्रो मानेर सकारात्मक सोच लिएर उसँग हामीले सङ्गत गर्नुपर्छ। उसलाई कहिले पनि नराम्रो देख्नु हुँदैन। एक दिन उसको रोदनले, उसको पीडाले, उसको छटपटाहटले तपाईँको जिन्दगीलाई एक दिन नरक पनि बनाउनेछ। त्यसैले कोही कसैलाई पनि कहिल्यै नराम्रो नगर्नु, कहिल्यै कुभलो नसोच्नु, कहिल्यै सकारात्मक सोचले मात्रै अघि बढ्नु। म यही भन्न चाहन्छु। हस्त नमस्कार, ह्याप्पी दिपावली।